वकिटकि भन्छ।
हुन्छ, म गर्छु।
यो चाहिँ वकिटकि दाइ। फेरि अलग अलग ग्रुपमा चाहिँ यो लिडरलाई चाहिँ दिन्छौँ।
हजुर।
यसबाट काम छिटो, केही कसैलाई आपद विपद पऱ्यो भने।
एक दिन त सिक्नै लाग्यो, गाली नै खाएँ मैले।
मेरो सामपाङ अभियानको चाहिँ सबसे अग्रज दाइ हुनुहुन्छ होइन।
त्यही हो लाहुरे भिड्ने। अहिले त्यो उसलाई लाहुरे भिडेर त्यो रेगरुटलाई चाहिँ पहिला भगाएको भने
अर्को प्रसाद, यो अहिले यो बजिरहेछ, यो बजिरहँदाखेरि यो प्रविधिको बारेमा थोरै जानकारी गरौँ न।
यो पदले चाहिँ वकिटकि भन्छ। यो चाहिँ वकिटकि दाइ। यो चाहिँ हामीले किनेको, यो हामीले चाहिँ जति पनि खास कोका कम्पनीमा चाहिँ किनेको। कोकाको जङ्गलमा फोनहरू अब त्यहाँनिर जङ्गलमा लाग्दैन नि त, इमर्जेन्सी केसहरू हुन्छ, अब 1000-1500 श्रमदाता गएको हुन्छ। समस्या त्यहाँनिर के हुन्छ भने कोही कामहरू सामानहरू माग्नु पऱ्यो, कसैलाई चोटपटक लाग्यो, फर्स्ट एड चाहियो भने अब फोन गर्दै गर्दा नेटवर्क छैन। त्यो चाहिँ सजिलोको लागि हामीले चाहिँ कोका खानेपानी समायोजनाको लागि चाहिँ किनेको। र यो नगर प्रहरीमा चाहिँ हामीले एड गरेर नगर प्रहरीबाट चाहिँ हामीले रिइस्यु गरेको स्वतन्त्र नागरिक समाजले।
हजुर।
यो चाहिँ प्रत्येक श्रमदातामा चाहिँ श्रम सेना भन्छन् होइन, श्रमदातालाई चाहिँ लिड गर्ने, श्रमदाता प्लस श्रमलाई नेतृत्व गर्नेहरूलाई चाहिँ हामीले सबैले बोक्छौँ। यो चाहिँ कम्युनिटी, यो हामीसँग 9वटा छ।
कतिवटा छ अहिले यो?
अनि
हुँदा हुँदा एक्सपर्ट भइसक्नुभयो कुन्दन दाई पनि यसमा।
कुन्दन दाईसँग छ। अनि मेन मेन मान्छे फेरि अलग अलग ग्रुपमा चाहिँ यो लिडरलाई चाहिँ दिन्छौँ।
हजुर।
यसबाट काम छिटो, केही कसैलाई आपद विपद पऱ्यो भने कम्युनिकेसन सजिलोलाई चाहिँ हामीले युज गर्छौँ।
कति टाढा अहिले आउँछ?
प्रविधि यसको 1.5 किलोमिटरमा छ यसको रेन्ज चाहिँ।
1.5 किलोमिटर।
अनि स्टेटमै फेरि अलिकति उमा चाहिँ फेरि अलिकति डाँडा काँडामा चाहिँ अलिकति फेरि गहिरामा चाहिँ टिक्दैन, फेरि ल्यान्ड उसको चाहिँ टिक्दैन फेरि।
भनेपछि अब जस्तै यो चलाउनु त अब कुन्दन दाई त सिभिल हो, तपाईँहरू त अब पहिला अब ड्युटीमा गर्दा कुन्दन दाईलाई कसरी सिकाउनु भयो? कुन्दन दाईलाई एकचोटि
अनि दाजुले पनि बिस्तारै एकदम एक्सपर्ट भइसक्यो अहिले त, सबैभन्दा उहाँ पो जान्ने भइसक्यो।
है,
हामीले पहिला पहिला अलिकति गराएको थियौँ, दाइले चाहिँ यो कसरी चलाउने, कसरी बोल्ने, यसको पनि ऊ छ नि त, टेक्निकल टर्म छ।
कुन्दन दाई त्यस्तो एक्सपर्ट भइसक्नु भयो।
हो,
त्यो त अहिले त दाईको त विशेष खालको छ नि कानमा लगाएर होइन?
अहिले सबै नौवटा जति पनि छ नि, नौवटा सबै दाइकै उमा पो छ फेरि मातहतमा राखेको
कमान्डमा
ए उहाँको कमान्डमा हो?
कमानमा।
ओहो।
तर मलाई चाहिँ सोध्नुहुन्छ, तर फेरि भाइ कसैलाई दिउँ भनेर
अहिले बोल्दै हुन्थ्यो नि,
नहाँस्नु ठिक हो,
दाजुसँग छ।
हो त।
कोसँग बोल्दै हुन्थ्यो दाइ?
हाँस्नु हुँदैन, ठिक हो। किनभने म कमान भयो भने कमान सिकाउने कमानै हुन्छ। सानै मान्छे भयो भने सानै मान्छे कमान हो क्या।
दाइ कसरी अहिले बोल्दै हुनुहुन्थ्यो नि, त्यो त कानमा लाउनु छ त, हाम्रो
उमेरले सानो भए पनि।
यो चाहिँ किनभने अब यो अब म
प्रसादको त हातमा बोकेको छ।
दाइले अझै प्रविधि युज गर्नुपर्छ।
कसरी गर्नुहुन्छ भन्नु त? यसरी कसरी?
यो चाहिँ यसरी भयो भने काम गर्नु सजिलो हुन्छ नि त। अब यो त्यहाँ थिच्नु पऱ्यो, यो चाहिँ यसो गरेर अल्फा पाइपले फोन गर्दैछ,
त्यो चाहिँ
अल्फा फाइभ चाहिँ दिनेश दाइ हो, उहाँको पनि कोडहरू छ नि त।
ए हजुर। अँ।
अब दिनेश फेरि इन्टरसेप्ट पनि हुन्छ क्या
ल
हजुर।
दाजु, पास अब त्यस्तो छ।
कसरी के भन्दै हुन्छ दिनेश दाइले?
मेरो म्यासेज के दिनुहोस् दिनेश दाइ, माइक पास ओभर। दाजु पठाउँदै गर्नु नपठाउँदै गर्नु, दुईवटा ट्र्याक्टर पठाउँदै गर्नु, यहाँ त धेरै लाग्छ, 40 ट्र्याक्टर लाग्छ, आइसकेको छैन, बाटोमा साइडमा थोपार्छु ओभर।
यो बोल्ने शैली पनि डिफ्रेन्ट डिफ्रेन्ट हो।
तर यो त भएन, यो बोली शैली भएन, यो त सिधा सिधा भयो। यो चाहिँ कम्युनिकेसन चाहिँ हामीले चाहिँ जो दुईजना बोल्छ उसले मात्रै बुझेको हुनुपर्छ, र जो जसमा सेट छ उसले मात्रै यसको चाहिँ सेक्रेसी हुन्छ कि।
सुन्दै हुन्छ होइन।
तर हामी चाहिँ त्यति फ्रिली मोबाइलमा जस्तो बोल्नेछौँ, मोबाइल जस्तो बोल्छौँ, तर यस्तो चाहिँ हुँदैन।
यो चाहिँ मोबाइल जस्तो। श्रमदानमा यो प्रविधिले साह्रै सहयोग गरिरहेको छ
भन्छ नि त, मयरहरूको सामबाङको सिद्धान्तमा छ नि त, प्रकृति संस्कृति प्रविधि पनि हामी युज गर्छौँ नि। त्यो भएर यो त प्रविधि नै आउँछ। यो अहिले त हाई हाई कम्युनिकेसन आइसक्यो, तर यो त नर्मल हो होइन,
यो वाटरप्रुफ हो कि के?
वाटरप्रुफ होइन, यो नर्मल सेट हो। यो त एउटा नर्मल सेट हो।
सिम्पल
धेरै भास्ट सेटहरू पनि छ हामीसँग होइन, लङ डिस्टेन्स पक्रिने होइन, आइकम सेटहरू कस्तो आइसक्यो होइन। तर यो चाहिँ इन्टरनल कम्युनिकेसनको लागि छिटो र छरितोको लागि चाहिँ हामी, र यो फेरि धेरै ब्याट्री पनि खप्दो रहेछ, ब्याट्रीको पनि रहेछ। त्यो भएर चाहिँ हामीले यो कस्टमर्सको चाहिँ,
यस्तो ब्याट्री 2 दिन चल्छ,
10 दिन
तर यो चलाउनुलाई त्यति सजिलो ऊ छैन, के भन्छ हामीले अधिकारको रूपमा हामीले त्यो लिनुपर्छ।
हो, तपाईँहरूले लिनु भएको छ यो
त्यो हुँदैन, नभए त मान्छेले मिसयुज गर्छ, लिएको छ।
अँ।
है?
त्यो नगर प्रहरीबाट हामीले लिएको छ। त्यो पनि अब सामाजिक काममा नगरको विकासको लागि पनि हामीले यो कम्युनिकेसन होस् राम्रोको लागि, मिसयुजको लागि होइन, कसैले त मिसयुज पनि गर्छ नि त।
अँ।
यो माइक पछि आएको प्रविधि हो है।
यो माइक चाहिँ फेरि यसलाई चाहिँ भिटामिन भन्छ, भोइसको भिटामिन
ए
यो माइकमा चाहिँ हाम्रो कुन्दनले कति बोल्नुहुन्छ?
म बोल्दिनँ।
भन्दाखेरि त्यो चाहिँ बोल्नु भएको छ।
दाजु लड्छ।
यो चाहिँ फेरि यस्तो छ, मेरो घरको सामानज्यूले यो दिनुभएको छ सबैलाई, को कोलाई चाहिँ दिने भनेर चाहिँ दिनुभएको छ। यसमा फेरि ज्यादा बोलिराख्यो भने पनि हुन्छ, साउन्ड पल्युसनदेखि लिएर ज्यादा काम हुँदैन क्या। ज्यादा कमान्डर ज्यादा मुसाले फेरि बिरालोले ज्यादा मुराले मुसा के अरे ज्यादा बिरालोले मुसा मर्दैन भन्छ। यो चाहिँ मेरो हिसाबले चाहिँ मेन मेन मान्छेले भन्दा पनि काममा जहाँ लाग्ने चाहिँ दिनुभएको छ, तर फेरि मलाई दिएको छ भनेको छुइनँ, सीमित मात्रै आएको छौँ हामीले चाहिँ। रेडियो सेट पनि ज्यादा भयो भने कम्प्युटर गाँजे हुन्छ क्या अब, त्यो भएर पनि सीमित मान्छेलाई मात्रै दिएको छ।
यो पनि यो चाहिँ रोज्दो नै
आवश्यकता पर्दा मलाई नै हुनुपर्छ पनि छैन, अब सिचुएसन कहीँ पठाउनु पनि हामी म पनि अरूलाई कसरी पठाउँछु, त्यस्तो छ। काम र ठाउँ अनुसार चाहिँ हामी यो पनि बाँड्छौँ यो पनि बाँड्छौँ होइन, त्यस्तो छ। त्यसलाई चाहिँ लिडर ठुलो मान्छेलाई मात्रै यो सेट दिने माइक दिने कुरा छैन। हामी श्रमदाता हौँ, श्रमदातामा पनि श्रमको साथसाथमा नेतृत्व गर्ने व्यक्तिहरूलाई चाहिँ दिनुहुन्छ मेरो हिसाबले, त्यो हो।
Thank you.
आवश्यकता अनुसार।
धन्यवाद।
अन्त प्रसाद राई र कुन्दन दाई अहिले हामीले भेट्न खोजेको दाई पनि
अहिले उहाँ हुनुहुन्थ्यो प्रसाद राई र कुन्दन श्रेष्ठ दाई।
है पत्ता
उहाँहरूले चाहिँ यो उसको बारेमा, प्रविधिको बारेमा भनिसक्नु भएको छ। यो
यो प्रविधि प्रयोग गर्नुपर्छ भन्ने एउटा आयो।
म चाहिँ अहिले आफैले आफै ठुलो मान्छे भन्नु नहुने, नयाँ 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 किसिमको प्रविधि युज गरौँ भन्छु क्या।
भन्दा हुन्छ त, भन्दा हुन्छ। हजुर, प्रविधि र प्रकृतिको मेयर साथमा नारा छ होइन?
अब यो वल्लोदेखि त्यस्तै मिल्दो रहेछ, त्यही भएर त हाम्रो सेट भएको होला, मिलेको होला। अब यो वल्लो पल्लो छेउमा छ, पल्लो चाहिँ तल्लो डाँडामा छ होइन, वल्लोदेखि वल्लो डाँडा छ। यो मेरो मित्र यही के पनि हेर्दैछ, बोल्छ अरे भाइसँग एकछिनमा। अनि अब यो सेट भयो भने चाहिँ सबै कुरा भयो। अहिले ट्र्याक्टर चाहियो हामीलाई, ट्र्याक्टर चाहियो, ट्र्याक्टर आइज भन्नु पऱ्यो। अब के अरे मोबाइल भयो ए थिचेक थिचेक गर्नुपर्छ।
आज नेटवर्क लाग्दैन।
यो सेट पछि म उ त्यो म त्यहाँ सेटमा बसेको थिएँ डाँडामा, उ त्यो त्यहाँ सेट बसेँ, दुईवटा डाँडामा मेरो कन्ट्याक्ट हुन्छ।
हजुर,
म त्यस्तै चाहिँ म चाहिँ बिचमा बसेर के भन्छ त्यसलाई सेन्ट्रलाइज काम गर्छु।
तपाईँ चाहिँ टावर
टावर जस्तो अब जे भने पनि भयो, ठिक छ।
हजुर।
अब कोही अब उहाँहरूलाई के गर्नुपर्ने कता गर्नुपर्ने के सुनेन जे गर्छु त्यो अगुवाईको। अब ठुलो मान्छे चाहिँ होइन, यस्तो साधारण सिम्पल त्यो गर्छु। यसले धेरै काम देख्छ, यसले त त्यो पाइपमा लाइनमा त कति काम दियो काम दियो, भिरमा कुनामा कसैलाई कहाँ चाहियो कसैलाई कहाँ
त्यो भिरमा त्यो कुनामा होइन? ए सुरु सुरुमा त बोल्न अप्ठ्यारो थियो अरे नि होइन? सुरु सुरुमा त अब लाउरेहरूलाई त सजिलै भयो।
होइन। दुई दिन एक दिन त सिक्नै लाग्यो, गाली नै खाएँ मैले। यो त के रहेछ, ट्रेन हुन्छ नि ट्रेन, एउटा रिल चलेपछि अर्को ट्रेन आउनु मिल्दैन नि, त्यही रहेछ।
हजुर।
एउटा बोलेपछि त्यहाँ सेटमा बोल्यो अर्को सेट बोल्नु नमिल्ने, त्यही सुनिसक्यो। ओके, हामी त बोल्दा मात्रै यो मोबाइल जस्तै बोल्थ्यौँ क्या, कहाँ हुन्छ र, छिर्दै नछिर्दैन त्यस्तो भएर अहिले त्यो सेटले गर्दा हामीलाई धेरै होइन एकदमै धेरै काम दियो।
फोन त कट गरिन्छ। अब त पुरा आयो होइन?
किनभने त्यो पाखा भित्तामा त मान्छे होइन, एउटाले जति जति जान्ने मान्छेलाई त्यो सिकायो भने उसले यो त्यहाँबाट सेटबाट बोलेपछि एउटा पाइप पनि खेर गएन नि त, ठाउँ ठाउँमा ठाउँ ठाउँमा गयो।
जस्तै अब यो टिममा हाम्रो प्रसाद हुनुभयो, हाम्रो ज्ञानु दाई हुनुभयो, दिनेश दाई हुनुभयो होइन? उहाँहरू त एक्सपर्ट, यो चलाउँदा चलाउँदा एक्सपर्ट हो।
उहाँहरू त आर्मी हो।
र कुन्दन दाई त पहिलोपटक।
आर्मीको हजुर।
म त यो सेट होइन त्यसो भन्नु चाहिँ होइन है फेरि, त्यसो भन्दाखेरि मैले अहिले पहिला नोकिया भन्ने एउटा सेट पाउँथ्यो, फोनै जस्तो क्या, ओके टोके जस्तो चलाउँ उहिले।
हजुर, ए ए ए
हजुर भन्नुहोस्।
हजुर, दाइ यहाँ प्रविधिसँग यसरी जोडिनुहुन्छ।
ल म तपाईँलाई यो भैरवसँग बोल्नु लाउँछु, अहिले चाहिँ अफ गरेँ ल, अहिले म यतापट्टि बोल्छु कि। ल म अहिले बोल्छु, तपाईँलाई भैरवसँग बोलाउँछु। उहाँ बहिनी उहाँ नमस्कार।
क्लिक धरान। नमस्कार, हाम्रो पनि सेवारो नमस्कार।
यो यता बुहारी चाहिँ हाम्रो क्लिक रोहितको श्रीमती हो, तर अब
नमस्कार नमस्कार, म सविता राई,
के अरे
सविता चामलिङ।
सविता चामलिङ।
समिता चामलिङ हो रोहित भाइको विशेष बुहारी। रोहित उता गयो चिनापछि यो हाम्रो अहिले यता अहिले म उहाँसँग बोल्नु लाउँछु, बोल्नुहुन्छ अहिले है। ल तपाईँ चाहिँ काम गर्नुहोस्, म यता बोल्छु ल।
ल
ल कट गरेँ है त, बाई बाई। ल ल ल ल।
तपाईँ त दाइ प्रविधिसँग पुरै अपडेट हुनुहुन्छ, फोनमा पनि हुनुहुन्छ, वकिटकीमा पनि हुनुहुन्छ होइन?
युके हो, युके। अब यो छ, ए यहाँ छ के त्यो
आम्मामा कानमा छ,
यो कानमा चाहिँ के के हो यो?
फेरि को आयो फेरि एकछिन ल,
दाजु बिजी हुनुहुन्छ,
बाइक छैन हौ, म तिमीलाई
अलिकति आउनु दुःख दुःख बिचरा।
छैन केही पनि। यहाँ ट्र्याक्टर आउँछ, ट्र्याक्टरमा आउँछु म ट्र्याक्टरमा आउँछु।
मसँग जाने हो।
ल
कानमा के लाउनु भयो, यता के लाउनु भयो एकचोटि हेरौँ त।
यो चाहिँ के ब्लुटुथवाला यो बोल्नु पऱ्यो भनेर अब चारैतिर हात चल्नु सबै बोल्नु पऱ्यो, हेर्ने यसले गर्ने, यसले फोनमा, यो त्यो फोनमा।
कुन्दन दादा रोबोट जस्तो देख्न थालिसक्यो कि मैले। त्यो चाहिँ फोनमा
अब किनभने ठेडी अब यो चाहिँ के छ भने अहिले म साथीभाइहरूलाई अहिले युकेबाट बोल्दै थियो,
ठेडी।
हजुर
अब युकेको साथीभाइ खुसी हुन्छन् क्या, यहाँ यो डाँडा काँडा कस्तो खुसी भयो, ऊ धारा नै जस्तो लाग्यो क्या, यो खाल्टो देखाएँ, त्यहाँ देखाएँ, त्यहाँ देखाएँ होइन।
हजुर
अनि सबैको त हुँदैन, त्यस्तो हुनु पऱ्यो नि त। मैले गरेँ त्यो ठिकै छ। अब यो पनि यो ल्याउने पनि मै हो है, छिराउनु प्रविधि पनि।
ओकिटोके पनि होइन। अनि दाइ, अनि यो चाहिँ ओकिटोकेको
ए यो ओके टोकेको यो चाहिँ के छ भने हात चलाउनु सजिलो हुन्छ नि, यहाँ फिचेरी बोल्ने यसो गर्दै बोल्नु अनि ठिकै। यो
कहाँ हुनुहुन्छ तपाईँले?
दिमाग लाउनुपर्छ, दिमाग लगा पासा भन्थ्यो नि,
त्यो हो त ओके।
ए यसले डिस्टर्ब गर्दैन कता कता कानमा?
कहाँ के देखाउँदै
के
अब यसरी बोल्नु पाइयो नि त। अरू के छ?
यो प्रविधिको नाम के अरे?
ओकी टोकी। अहिले चाहिँ अब हाम्रो
प्रसाद।
सरले सिकाएर जानुभयो, अघिको सबै सच्याउँदै हुनुहुन्छ
फेरि एकचोटि दाइ रमाइलो, जे रमाइलो हुन्छ।
ओकी टोकी। अब के गर्नु, नजाने कुरालाई मान्नुपर्छ भने,
होइन?
हो हो हो, ओकी
किनभने अब
नजाने कुरा सिक्ने हो
टोकी होइन
सिकाउँछ भन्नु त भएन नि,
नि।
अत्यन्त रमाइलो कुन्दन चाहिँ
होइन होइन यो त्यस्तो म त त्यस्तो लाग्दैन, किनभने आफू जानिँदैन, केही जानेर आएको थिएन कसैले।
हाम्रो कुन्दन रमाइलो हुनुहुन्छ।
कुन्दन दाइ यति साह्रो एक्टिभ हुनुको पछाडि के छ?
अब भन्नुपर्दा त होइन, म एक्टिभै थिएँ, तर समय समयको खेल हुँदो रहेछ है। यो चाहिँ के छ भने मलाई चाहिँ अब फेरि भन्दा नहुने, अब अहिले कुरा आएर के भन्छ हर्कबाद भन्छ नि।
प्रसाद
अब मान्छेले के के सोध्दो रहेछ भने हर्कबाद भने चाहिँ के हो, किन हर्कबाद भनेको? कोही मान्छे नयाँ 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 काम निकाल्छ भने त्यसको नाम त लिनु पऱ्यो नि त।
हो
मान्छे पो हो त, तर काम त कसले सिकायो?
मेरो त साम्पाङ अभियानको चाहिँ सबसे अग्रज दाई हुनुहुन्छ होइन। अग्रज दाई पनि यस्तो हुनुहुन्छ कि एकपल्ट फोन गरेपछि दाई जाम ठ्याक्कै हुनुहुन्छ। अब तपाईँहरूको उहाँको एनर्जेटिक साँच्चै वास्तव भनेको म त एकदम विश्वासले भन्छु, बार भन्छु, म मिलिट्री लिडर, फिजिकल ट्रेनरदेखि लिएर सब हो नि म होइन।
त्यही भने त मैले।
मेरो त दाई यति साह्रो एक्टिभ यो उमेरमा कि दाई म छक्क पर्छु क्या, साँच्ची नै भनेको रियल्ली। त्यो दाजुले सुन्नु न दाजु, म पहिला बोल्छु तपाईँको बारेमा।
अनि यस्तो नि भाइ, काम कुनै कुनै बोलेको तिम्रो घाटेको होइन कुनै। ए ल ल ओके हजुर।
जसको एउटा रमाइलो छ
रिल्याक्स रिल्याक्स। हाम्रो दाई फेरि दाजु एउटा मिलिट्री कुन छ क्या, मिलिट्री लिडरसिप जस्तो हुनुहुन्छ क्या दाइ वास्तवमा
है, छातीमा नाम लेखाएको हो नि होइन, नम्बर लेखाएको हो नि त
ए होइन, त्यो अहिले पनि भन्छ कसैले।
रियल्ली। अनि प्रायः म पनि भन्छु मेरो साम्बाको एउटा 10वटाको एउटा गुण होइन मिलिट्री लिडरसिप पनि छ क्या, त्यो भएर उहाँको पनि मिलिट्री टाइप लाग्छ है दाइ, ट्याक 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 टाइमको पङ्क्चुअल होइन। दाइले एकपल्ट दाजु यस्तो भन्छ, हिजोको 17-18 वर्षको युवा ढिलो गरेर लागि, तर दाइ त्यस्तो छ कि मलाई चढाएको होइन, किन 3 वर्षको दाइसँग म सहकार्य गरेको होइन, सिनियर दाइ हुनुहुन्छ होइन, उहाँलाई त जति नै भने पनि छैन, सम्मानको उहाँको मतलब छैन।
तर एउटा कुरा यतिखेर दाइ पनि पेन्सन आइसक्नु मान्छे हो। अनि उहाँको एउटा कथा कस्तो छ भने प्रसाद, छातीमा नम्बर लेख्न जाँदै हुनुहुन्थ्यो अरे कि अघिल्लो दिन के अरे एकचोटि प्रसादलाई भनिदिनुहोस्
तर म
ए भन्छ
त्यो मान्छे चाहिँ, त्यो मान्छेले चाहिँ यो पक्नु धरानको पनि के भनेर है, अनि दाइ भनाएको फर्केर
नम्बर हुन्छ नि त यहाँ चेस्ट नम्बर हो, यो धरानै हुन्छ कहाँ त यस्तो नि, फेरि म जोड्छु नि।
होइन, यस्तो
सुन्नु त, सुन्नु दाइकोबाट सुन्नु त एकचोटि।
यस्तो अब त्यतिखेर ड्युटी कम्पनी भन्थ्यो है, छेउमा लाहुरेहरू। अब हाम्रै अहिले एक रमाइलो कुरा है, फेरि अर्को आउन त नलाओस्। एक दिन अगाडि हामी त्यो लस्करै टोइलेट बस्छौँ क्या, अब त्यस्तै थियो त्यहाँ जमाना।
त्यो जमाना
अनि त्यो खेदाएको थियौँ कि हामीले, ढुङ्गाले हानेर गुट्टु टुट्टु खेदाएको थियौँ। भोलिपल्ट त यसो गएको त भर्ती जाउँ, केटाहरूले भर्ती लाग्नु गयौँ चिल्ड्रेन स्कुलसम्म क्या, अहिले त्यो छ नि त्यहाँ भर्ती लाग्दै लाग्दै यस्तो गर्दै नाच्दै नाच्दै गयो परेछ हेर्दा त्यो धरानी गुन्डा हो त्यो भन्छ। अनि छेउ गल्ला कहाँ हो त्यति गल्ला
गल्लावालले
ड्युटी, कम्पनी ड्युटीले लाउरेले
कम्पनी हो लाउरे होइन, त्यो त गल्ला थिएन, डाइरेक्ट भिर्नु पर्ने क्या,
ए ए
ए हजुर
त्यो त पछि भयो त। छेउमा पुगेपछि यसो बस्यो, अब हिजो खेदाएको टक्क छेउ लाग्नु गयो।
हिजो खेदाएकै हो,
ल तपाईँ क्याप्टेन भएर आउँथ्यो त,
ए गोर्खामा चाहिँ हुन्थ्यो होला नि, के के हुन्थ्यो के हुन्छ के हुन्थ्यो थाहा छैन, तर पनि
के के हुनुहुन्छ?
तर तपाईँले खेलाएकै थिएन भने चाहिँ।
अघिल्लो दिन कुटेको नि
खेदाएको राति खेदाएको।
ए दाई एकचोटि खासमा भने इन्टरनेसनल बक्सर हुनुभएको दाईको फिगर हेर्नुहोस् न, उहाँको फिगर
अब यस्तो त्यतिखेर त उमेर थियो, अनि इन्टरनेसनल होइन,
अनि अघिल्लो दिन त्यसरी बजाइयो, भोलिपल्ट त्यसले त त्यस्तो डायलग दियो चाहिँ आफै ताको होइन।
अनि अब बुझ्नु पऱ्यो नि त, उसको एरिया पऱ्यो नि त, मारिहाल्छ नि त नि।
हिजो तपाईँको एरिया थियो, भोलिपल्ट उसको एरिया भएपछि होइन?
तर यस्तो यस्तो कुरा त कसले भन्यो?
त्यो त्यहाँको हो भनेर थाहा पाउनु भएन होला नि तपाईँले, त्यो त्यहाँको कम्पनी ड्युटी भनेर थाहा पाउनु
को त्यो त हामी अब धरान त्यही क्याम्पको छेउमा हामी घर त किन थाहा हुने हो, दिनरात भेटिन्छ नि त्यो त। ड्युटी कम्पनी भनेको चाहिँ ब्रिटिसको अहिलेको एकदम रियल आर्मी नै हो क्या, उनीहरू आएर चाहिँ यहाँ चाहिँ
ऊ चाहिँ युनिफर्ममै थियो अनि उसो देखायो है,
युनिफर्म अब त त्यो ऊ धरानी उसले हिजो खेलाउनु हामीलाई छड्के छड्के छड्के।
नत्र त्यहाँ नभएको भए यतिखेर कुन्दन दाइ
त्यो त के हुन्थ्यो थाहा छैन, तर त्यो
तर यो दाइले यो कुरा हामीले कहिले सेयर गरेको छैन, यत्रो हामी आजै
अब यस्तो नि एक समयले कोट्याउँदै ल्याउँदै निक्लिने त हो नि।
भैरवसँग निस्क्यो नि आज।
आज प्रसङ्ग निस्क्यो। हजुर।
अब भैरवसँग निक्लिएर मक्ख मरेको
अनि प्रसादको पनि एक दिन त्यस्तै कुरा निस्किन्छ कि दाइ,
है। अब के निकाल्छ थाहा छैन, तर आफ्नो आफ्नो हो
के निकाल्छ त। जस आज प्रसाद र हाम्रो कुन्दन दाइको यो रमाइलो, यो हामी रिपोर्टिङ गरिरहँदा कति काम गरेको स्ट्रेसहरू मात्रै देखिन्छ होइन, तर कहिलेकाहीँ चाहिँ यो खटिरहने अभियन्ताहरू, यो खटिरहने लिडरहरूमा पनि चाहिँ एक प्रकारको रमाइलो हामीले दाइ र हाम्रो प्रसाद भाइबाट गरिराख्यौँ।
होइन। यस्तो क्या अब होइन, अब एकछिन
धेरै धेरै दुईजनालाई धेरै धेरै धन्यवाद। दाइ के भन्नु छ?
धन्यवाद।
बखान फेरि कस्तो हेरेर अब बोल्ने बेला जहिले काटिदिन्छ, के सोध्दै नसोध्नु होइन।
हजुर हजुर।
के त हामीलाई भनेर कहाँ उता भनेको
कुन्दन दाइको यो चाहिँ मजा आउँछ क्या दाइको।
अनि अब हामी दाजुभाइ
एकजना पत्रकारज्यू हुनुहुन्थ्यो, आज देख्दिनँ उहाँ चाहिँ खालि के भन्नु, खालि भन्नु अन्तिममा तपाईँ जाँदा के छ संसारको लागि के भन्न चाहनुहुन्छ मात्रै भन्नुहुन्थ्यो।
ए खै त भागो भागो कता गएको त्यो त
कुरा नभन्नु कोही प्रायः
दाइ भन्नु न, भन्नु तपाईँले
होइन।
भन्नु न के तपाईँ कन्टिन्यू गर्दै
यसो अब के हुन्छ भने यो हाम्रो हामी कसरी जुटेको छौँ, सबै रमाइलो रमाइलो छ मान्छेहरू क्या, काम गर्दा पनि रमाइलो गर्छौँ। अनि अब त्यो सेटिङ नहुने चाहिँ अप्ठ्यारो हुन्छ क्या। अब उनीहरू हाम्रो त मिल्छ, ऊ त लगभग अलिक छोरा भएर त त्यो छोरा भएर, तर हाम्रो काम मिल्छ क्या, ठ्याक्क मिल्छ।
छोड्यो भने विचार सिद्धान्त मिल्छ
यसो आँखा झिकाउँदा यस्तो कुरा भइहाल्छ। त्यस्तो त्यसरी काम गर्नुपर्छ कि बुझ्नुपर्छ।
यस्तो छ
मेयरले के भन्छ त्यसो गर्छ, ऊ हामीले मेयरलाई बोलाइराख्नु पर्दैन, गराउनु पर्दैन।
होइन। यस्तो छ, म बोल्नु पर्यो यस्तो छ नि, हामी लिडरसिपको नेतृत्वको अन्तिम गुण हुन्छ क्या मान्छेको, इन्टरटेनर भन्छ, मनोरञ्जन हुनु पऱ्यो क्या। मेरोहरूको साम्पाङज्यूको इन्टरटेनर मनोरञ्जन पनि हुनुहुन्छ क्या। त्यसले हामीलाई श्रममा 10% सपोर्ट मिलेको छ, किनभने हामीले गीत बजाएर नाच्दै गाउँदै होइन काम गरेको थकावट एउटा यो पनि हामीलाई एउटा इनर्जी पाउँछ नि त मनोरञ्जनले। त्यही भएर तपाईँलाई आज मजा मजाकमा अलिकति रमाइलो तरिकाले सल्भ गर्नुभयो होइन।
रमाइलो गऱ्यौँ होइन।
पहिला त सधैँ काम गर्थे, के हुँदैछ कस्तो हुँदैछ सोध्नुहुन्थ्यो, निकै केर्नुहुन्थ्यो।
त्यस्तो हो नि त
आज त निकै होइन अलिक हँसाउने नयाँ कुरा
दाइको एउटा नयाँ कुरा पनि थाहा भयो है प्रसाद,
होइन।
सेपरेट कुरा पनि आउनुभयो, त्यो भएर
नयाँ कुरा पुरानो कुरा भन्ने हो, गफमा आउने हो क्या।
आउने कुरा हो, प्रसङ्गमा आउने क्या दाइ।
नराम्रो कुरा हामीसँग प्रसङ्ग छैन, राम्रो कुरा आउँछ।
र अर्को कुरा कुन्दन दाईसँग यति धेरै धरानको बारेमा पुरानो कुराहरूको बारेमा नलेज छैन।
हो
जस्तै प्रसाद भाइले भने जस्तै धरानको मलाई धेरैले मलाई सोधिरहेको थियो कि रत्नचोक कसको नाममा राखेको भनेर दाइले मलाई अस्ति स्पष्ट पारिदिनु भएको छ।
हो ए
अझै त्यो रत्नचोक छेउमा भएको त्यहाँ ऐतिहासिक दुईवटा घरहरू छ है दाइ, ती घरहरूको बारेमा चाहिँ
हो
मैले
दाइसँगै म पुगेर एक दिन कुरा गर्नु मन छ होइन। धेरैले भन्नु पनि भएको छ दाइ यति धेरै धरानको पुरानो मान्छे, धरानको बारेमा धेरै जानकार मान्छे हुनुहुन्छ। कुन्दन दाइसँग फेरि यस्तै रमाइलो कुराकानी गर्छौँ,
हजुर
सकियो
प्रसादसँग पनि गर्छौँ। सकियो दाजु, अब
हामी त
नसोध्नु अब आफै अन्तिम अन्तिम पार्दै लाँदैछ अनि के भन्नु त अब
सकियो कि
भन्नु न
के भन्नु दाइ, भन्नु न
केही
दाजु, भन्नु न,
दाजु।
छैन।
भन्नु न।
आफै यस्तो क्या, यो सोध्ने चाहिँ तपाईँले सोध्थ्यो, हामी कुनै वाला गफ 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 पनि होइन।
कहिले काहीँ त नसोधिकन इन्फर्मल पनि गफ गरौँ।
के भन्नु त उनीहरू, हामी राम्रो छौँ, रमाइलो छौँ, ठिक छ, हाम्रो काम राम्रो छ, बन्दैछ, जाँदैछ।
उनीहरूसँग के भन्नुहुँदैछ नि त्यो के रेभोल्युसन के भन्थ्यो भन्नु न।
होइन, रेभुलेसन यस्तो हो। अब यहाँ चाहिँ के हुँदो रहेछ भने अर्काको नाम काटेर जाने, हामी चाहिँ आफ्नै नामबाट नेपाली नामबाट निकाल्छौँ कि। अब हुनु पऱ्यो नि केही न केही नेपाली नाम। अब के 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 नामहरू छ, खै कति वर्ष दुई
एउटा दाइ के भयो भने दाइ लेबोङ पुग्नुभयो होइन, लेबोङ पुग्नुभयो, उहाँ फेरि लाहुरे भेट्न जानुभयो।
ल लेबोङ पनि दार्जिलिङ, दार्जिलिङ यो हामीले कोही भनेको छैन दार्जिलिङ।
दार्जिलिङ पुग्नुभयो दाइ। अनि त्यहाँ के भयो थाहा छ? अनि ठ्याक्कसँग एउटा कस्तो र दाइ कालो कोइला बोक्ने मान्छे थियो भने दाइ।
ए फेरि फेरि अब होइन, अब
हजुर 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 हजुर।
अब उसले तिम्रो त सुनेको त फेरि हामी फेरि गयौँ हो, 4-5 जना, हामी 7-8 जना केटाहरू गएको थियौँ दार्जिलिङ लाहुरे भेट्नु है।
दार्जिलिङ लाहुरे भेट्नु।
लाहुरे त होइन, अब घुम्दै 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 त्यो हामी फेरि अर्को कुरा भनौँ, त्योभन्दा अगाडि त्यतिखेर हामी त्यो आरा धरान थियो नि, आरा धरान।
होइन लेबुङ त लाउरे नै हो, नढाँट्नु है दाइ। लेबुङ त लाउरेको लागि जानुपर्छ।
त्यहाँ अब अर्को फेरि तिमी फेरि बोलेको सोधेको त्यतिखेर त्यो सखुवाको बुढा डङ किडङ छिर्थ्यो रेलवेमा, अनि हामी चिराउँथ्यौँ। अब केटाहरू नै हो के,
चिराउँथ्यो चिर्थ्यो पनि त, चिर्थ्यो पनि
ए आरा काटेर
म होइन चिराउँथ्यौँ हामी ठेकदार
अरे, चिर्थ्यो पनि अस्ति चिर्थ्यो।
दाइ पहिलादेखि नै हुने हो क्या लिडरसिप गर्ने अरे के
पहिलादेखि नै त्यस्तै नयाँ नयाँ थियो। अनि चिराएको चिराएपछि दाउरा त काटेपछि 11 रुपियाँ किलो, 11-12 रुपियाँ किलो बेच्यो।
आमा है त्यो बेला।
त्यसको पैसा थियो हामीसँग 150 त्यो मेरो साथीहरू।
हजुर।
अनि जाउँ दार्जिलिङ घुम्नु भन्यो। अनि दार्जिलिङ घुम्नु गयो भने भर्ती लाग्नु भने त्यो बलिमान त लागिसक्यो, बलिमान थियो।
लेबुङ लाउरे भने लाउरे हुनै गएको कि जाँदैछ।
अनि होइन, अनि केटाहरू लाग्यो, म पनि अनि गएँ यसो हेरेर लेबुमा गएँ, यसो हेर्दै जाँदै थिएँ। ए होइन, वेट नाप्नु, वेट पुगेन कि अनि म बोक्रा केरा टन्न खाएँ,
खानुभयो।
अब वेट त बढाउनु पऱ्यो नि त।
लाउरे भिड्यो होइन फेरि भन्छ त फेरि।
लाउरे अब सबैजना भिड्नु
भिड्नै गएको
भिड्नै गएको
भिड्ने गएको कति?
भिड, अब कहिले पनि त्यो यो गर्छु भनेर काम हुँदैन क्या हाम्रो।
हो, लाउरे हुनु गएको
ए
अब साथीभाइहरू लाउरे भिड्नु गयो, म पनि होरेमा गइदिएँ, के गर्नु
रहरे रहरमा होरेमा जानुभएछ।
वेट पुगेन 45 किलो मात्रै।
है, कति केजी हो।
फोन तपाईँको
अनि अम्बक केरा खायो, अम्बक केरा गम गम खायो पुरै
वेट बढ्यो।
वेट पुरा हद्राङ हद्राङ गर्दै जाँदै यसो हेर्छ के गरेर गुट्टु छ बोकेर जाँदा ढुस्सै पुरै कालै क्या, आमामामामा। अनि है के हो यो, को हो यो भने क्या, के गरेको त्यो के हो, के भन्छ के हो, त्यही हो लाउरे भिड्ने। अहिले त्यो उसलाई लाउरे भिडेर त्यो रेगरुटलाई चाहिँ कोइला बोकाएको भने घरमा केही नगरेको मान्छे
डोकोमा कोइला बोकेको है,
ऊ हौ कोइला उसमा बोरामा बोरा हालेर
बोरामै बोरामै बोकेर आमा।
मुख र आँखा मात्र रातो थियो।
होइन। हुन्छ, त्यो चाहिँ दार्जिलिङ, त्यो लेबोङ
सबै कालो, त्यस्तो दुःख गर्नुपर्ने
ए हजुर
दार्जिलिङ हो नि त, त्यो जाडो हुन्छ नि त, त्यो गुम्पार मुनि रहेछ त्यो त। पहिला कोइलामा खाना पकाउँथ्यो रहेछ नि त।
हजुर,
आज कुन्दन दाईको यो कुरा सुनेर प्रसाद छक्क है पहिलोपटक।
लाउरे हुने कोसिस त गरेकै रहेछ,
होइन, गरेको होइन होइन।
दुईपल्ट एटेम्प त गर्नुभएको रहेछ, दुई एटेम्प।
एटेम्प त्यस्तै गरेको होइन।
यस्तो हो, मेरो दाइ पनि लाउरे भिडेर एक दिन सुतेर लागेको, प्लटमा लागेर छोडेर गएको दाइले पनि मसँग के परेछ है।
ए
अब यो रत्नकोटपछि यता दाइ यता म अन्त लाउरे त झन् कसरी गएन भन्छ क्या, हट्टाकट्टै थिएँ पहिला।
हुन्छ।
ओखलढुङ्गामा जन्मेर 2 वर्षमा धरान आएको मान्छे।
प्रसङ्ग तिम्रो हाम्रो अब निक्लिँदैन।